नमस्कार सबैजनालाई, म सुरज कुमार र म आज तपाईहरुलाई एउटा फेसबुक आईडी सम्बन्धी केही अत्यन्त उपयोगी जानकारी दिउँ भनेर म तपाईहरुको अगाडि आइरहेको छु र यो भिडियो त्यसकै लागि मैले बनाइरहेको छु। र पछिल्लोचोटि धेरै यो फेसबुकमा धेरै त्यस्ता समस्याहरू आइरहेका छन् जसले सामाजिक सञ्जालमा कतिलाई तनाव दिइरहेको छ, कतिलाई चाहिँ घरबारविहीन बनाएको छ, कतिको सम्बन्ध विच्छेदसम्म भएको घटनाहरू छ। त्यो किन हुन्छ र यो फेसबुक चलाउँदा हामीले कसरी के गर्ने, के कुराहरूबाट बच्ने, यो सायदै मान्छेलाई थाहा छ र कतिले थाहा पाएर पनि त्यति केयर गर्नु हुँदैन। र जस्तै हाम्रो जस्तो समाजमा जहाँ चाहिँ भर्खर भर्खर यो प्रविधिहरू भित्रिरहेको छ, यो ठाउँमा चाहिँ हामीले जस्तै कतिपय कुराहरूलाई यी सामान्य कुराहरू थाहा नै छैन अथवा त्यो बारे ज्ञानै छैन। त्यसले गर्दा चाहिँ उहाँहरू फेसबुक ह्याक हुने अथवा चाहिँ आफ्नो प्राइभेट कुराहरू इन्टरनेटमा भाइरल हुने त्यस्तो समस्याहरूबाट धेरै मान्छेहरू अहिले पीडामा पर्नुभएको छ। साइबर क्राइमहरू बढेको छ, अपराध बढेको छ, लुटपाट बढेको छ, बलात्कार बढेको छ। त्यो किन त्यस्तो कुराहरू आइरहेको छ, त्यो कसैले पनि अहिलेसम्म त्यस्तो विषयलाई चाहिँ प्राथमिकताको साथ अगाडि ल्याएको छैन। र मैले चाहिँ केही कुराहरू मैले देखेको र जानेको र कसैको जीवनमा त्यस्तो कुराहरू देखेको र मैले केही उहाँहरूलाई हेल्प पनि गरेको थिएँ, मैले जानेको हेल्पहरू, र त्यस्ता कुराहरूलाई चाहिँ मैले बुझेको भरमा मैले चाहिँ यो एउटा यो भिडियो मैले तयार गरेको छु। आशा छ तपाईँहरूको लागि एकदमै यो उपयोगी हुनेछ र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो र हो यस्तो कुराहरू चाहिँ बाहिर आउनुपर्छ, यो कुरा सबैले बुझ्नुपर्छ जस्तो लाग्छ भने यो भिडियोलाई तपाईँले एकदम शेयर गरिदिनु होला आफ्नो पेज मार्फत अथवा चाहिँ युट्युब मार्फत अथवा त्यसरी चाहिँ आफ्नो साथीभाइहरूलाई चाहिँ यो कुराको बारेमा जानकारी गर्नु होला यो भिडियोको मार्फत, अथवा तपाईँ आफै पर्सनल्ली यो भिडियो हेरिसकेपछि यो भिडियोमा आएका कुराहरूलाई तपाईँले चाहिँ अरूलाई जानकारी दिएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र आज मैले चाहिँ विशेष गरी फेक आईडी जुन चाहिँ तपाईँहरूले पनि कुनै न कुनै तरिकाले त्यसको मारमा पर्नुभयो होला, त्यो फेक आईडीको बारेमा चाहिँ मैले तपाईँहरूलाई बताउन गइरहेको छु। र फेक आईडी किन बनाइन्छ, पहिलो कुरो त हामीले त्यहाँबाट बुझौँ। कुनै पनि कुरो बनाउनुभन्दा अगाडि त्यसको उद्देश्य हुन्छ हैन, त्यसै त कसैले पनि गराउँदैन। र त्यो के उद्देश्य प्राप्तिको लागि फेक आईडी बनाइन्छ र त्यो बनाउनुको पछाडि उनीहरूलाई फाइदा के हुन्छ, त्यो कुरो चाहिँ हामीले बुझ्न जरुरी छ। किन बनाइन्छ फेक आईडी? फेक आईडी किन बनाइन्छ? सबैभन्दा पहिला त कसैको बदनाम गर्ने उद्देश्यले फेक आईडी बनाइन्छ। हो, यदि तपाईँ माथि कसैको रिस छ अथवा चाहिँ तपाईँले कसैलाई मानौ, तपाईँ यदि टिनेजरहरूमा स्पेसली, र यो टिनेजर मात्र हुँदैन र कसैले अरू कसैको बदनाम गर्दै गरिदिएको हुन्छ, र विशेष गरी स्पेसली यो बढी हुने भनेको टिनेजरहरूमा। जस्तै तपाईँ टिनेजर हो अथवा तपाईँ कसै प्रेममा पर्नुहुन्छ अथवा कसैले लाई तपाईँको बिहे मन पर्दैन अथवा तपाईँलाई कसैले चाहन्छ र तपाईँ अरूसँग रिलेसन गर्दै हुनुहुन्छ अथवा बिचमा तपाईँको रिलेसन ठिकै थियो र बिचमा चाहिँ तपाईँको रिलेसन टुट्यो, त्यस्तो बेलामा त्यो व्यक्तिले तपाईँको बदनाम गरिदिनको लागि फेक आईडी बनाउन सक्छ। र फेक आईडी बनाएर तपाईँको इन्फर्मेसन, गलत इन्फर्मेसनहरू अथवा गलत कुराहरू त्यसमा राखिदिएर फेक आईडी त्यसरी बनाउने उसको उद्देश्य त्यो हुन्छ। र अर्को उद्देश्य हुन्छ फेक आईडीको यौनजन्य गतिविधिका लागि है। स्पेसली जस्तै तपाईँ चाहिँ कसैले विशेष गरी यौन हाम्रो समाजमा चाहिँ खुलेर बहस गर्ने अझैसम्म त्यस्तो अवस्था आएको छैन र त्यसको लागि विशेष गरी अब तपाईँको केटाहरूभन्दा बढी पनि अझ केटीहरू जो चाहिँ केटीहरूलाई मात्र आरोप लगाउन खोजेको होइन कि विशेष गरी कसरी बढी केटीहरूले यस्तो चाहिँ गरिरहेको छ भन्दाखेरि जस्तै केटाहरूले आफ्नो कुराहरू खुलस्त बिच बाटोमा कसैको अगाडि गर्न सक्छ अथवा कसैलाई जिस्काइदिन सक्छ, तर हाम्रो नेपालको हकमा चाहिँ केटीहरू विशेष गरी केटीहरूले कुनै केटालाई जिस्काइदियो अथवा त्यस्तो गर्यो भने हामीले चाहिँ के भन्छौँ, अलिकति छिल्लिएको केटी रहेछ, नराम्रो खालको नराम्रो क्यारेक्टर भएको केटी रहेछ भन्ने त्यस्तो हुन्छ। र उनीहरूभित्र भएको कुण्ठालाई उनीहरूले फेक आईडी बनाएर अथवा आफूले मनपर्ने मान्छेसँग बोल्छन् अथवा चाहिँ कसैकोसँग कुरा गर्छन् होइन।
त्यस्तो तरिकाले चाहिँ त्यो पनि हुन्छ। र यो यौनजन्य गतिविधि भन्नाले चाहिँ जस्तै कोही चाहिँ व्यावसायिक यौन धन्दामा लाग्नु भएको छ, उहाँहरूले पनि फेक आईडी बनाएर आफ्नो ग्राहक खोज्ने त्यस्तो चाहिँ गरेको पाइएको छ। जस्तै चाहिँ कसैलाई फसाएर ल फल्ना ठाउँमा भेटौँ, यताउता रेटका कुराहरूदेखि लिएर त्यस्ता कुराहरू गर्नुहुन्छ। यौनजन्य गतिविधिका लागि पनि फेक आईडी बनाइन्छ। र अर्को के कारण, अर्को भनेको चाहिँ एकभन्दा बढी व्यक्तिहरूसँग सम्बन्ध स्थापित गर्दाखेरि आफ्नो चाहिँ गोप्यता भङ्ग हुने डरले पनि फेक आईडी बनाइन्छ। अर्थात् यदि तपाईँ कसैसँग, तपाईँ चाहिँ कसैसँग तपाईँको गर्लफ्रेन्ड वा बोयफ्रेन्ड अथवा चाहिँ कुनै आफ्नो चाहिँ मनले खाएको व्यक्ति यदि कोही छ, तपाईँ रिलेसनमा हुनुहुन्छ भने यदि उसले चाहिँ तपाईँ बाहेक अर्को व्यक्तिसँग कुरा गर्न पर्यो भने उसले फेक आईडीको प्रयोग गर्छ। र तपाईँ बाहेक पनि यदि अरू कसैसँग ऊ इन्ट्रेस्टेड छ भने उसले फेक आईडीको प्रयोग गरेर त्यो व्यक्तिसँग सम्बन्ध स्थापित गरेको हुन्छ र उसको आफ्नो आइडीबाट कुरा गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ। त्यसको कारणले गर्दाखेरि उसले फेक आईडी बनाएर ती व्यक्तिहरूसित कुरा गर्ने अथवा चाहिँ आफ्नो भावना साट्ने त्यस्ता कुराहरू गर्न सक्छ। केटा वा केटी जसले पनि गर्न सक्छ र त्यो बाहेक अन्य व्यक्तिहरूले पनि त्यसरी गरेको हुनसक्छ। त्यस्तै गरी कसैको मन जाँच्नको लागि पनि फेक आईडी बनाइन्छ। यदि तपाईँ कसैलाई माया गर्नुहुन्छ र उसले चाहिँ तपाईँले गरेको माया, तपाईँप्रतिको उसको चाहिँ भावना के छ भनेर बुझ्नको लागि अन्य कुनै व्यक्तिको अथवा अन्य कुनै नामको फेक आईडी प्रयोग गरेर अरू कुनै व्यक्ति बनेर तपाईँसँग कुरा गरेर उसले आफ्नै बारेमा जाँच्न अथवा कुनै आफ्नो कुनै व्यक्ति अथवा कुनै विषय त्यस्तोको बारेमा जाँच्नको लागि, तपाईँको मन चाहिँ जाँच्नको लागि फेक आईडी बनाएर त्यसरी कुरा पनि गरेको हुनसक्छ। त्यसको लागि पनि फेक आईडीको प्रयोग गरिन्छ। र अर्को हुन्छ मानव वा चेलीबेटी बेचबिखनको लागि। जस्तै कसैलाई चाहिँ अहिले जस्तै ट्रेन्ड बदलिएको छ, अहिले कसैलाई चाहिँ झुक्क्याएर अथवा चाहिँ पहिलाको तरिकाले फल्ना ठाउँमा काम लगाइदिन्छु यस्ता यस्तै भनेर कसैलाई बेच्न अहिले त्यति सम्भव छैन, किनभने मान्छे प्राय गरी एजुकेटेड भइसकेका छन् अथवा एवारनेस थोरै चेतना चाहिँ आइसकेको छ। र त्यसरी सम्भव नभइसकेपछि उनीहरूले त्यो ट्रेन्डलाई थोरै बदलेर फेसबुक आइडीको प्रयोग गरेर चाहिँ उनीहरूले मायाको नाटक गरेर अथवा कुनै चाहिँ भावनामा उनीहरूलाई बगाएर उनीहरूले बेचबिखन अथवा फल्ना ठाउँमा आइज भनेर उनीहरू त्यस्तो ठाउँमा चाहिँ बेचबिखन चेलीबेटी पनि वा मानव बेचबिखन पनि गर्ने गरेको त्यसरी पाइन्छ है। त्यसको लागि पनि फेक आईडी बनाइएको हुन्छ। र अर्को हुन्छ चोरी वा लुटपाटको लागि है। जस्तै यदि तपाईँ चाहिँ तपाईँसँग यस्तो चाहिँ धन छ केही छ भनिसकेपछि उनीहरूले चाहिँ फेक आईडी बनाएर अनि चाहिँ फल्ना हो अथवा केटी, स्पेसली केटीको उमा चाहिँ जालमा पारेर उनीहरूले मिठा मिठा कुराहरू गरेर कुनै एकान्त ठाउँमा बोलाउने र त्यो ठाउँमा फल्ना त्यो यस्तो चिज लिएर आइज भनिसकेपछि त्यहाँ गएर उसलाई लुटेर पिटेर त्यसरी चाहिँ त्यस्तोको लागि पनि फेक आइडीको प्रयोग गरिन्छ। र विशेष गरी कसैको दुश्मनी साध्न अथवा त्यसको लागि पनि फेक आईडी गरिन्छ। चोरी तथा लुटपाटको लागि पनि फेक आइडीको प्रयोग गरिन्छ। र अर्को हुन्छ ब्यालेन्स वा पैसा माग्नको लागि। जस्तै प्राय गरी अहिले तपाईँको वाइफाई त्यसरी फ्री छैन नेपालमा, प्राय ठाउँमा त्यो एभाइलेबल हुँदैन। र के हुन्छ तर फेसबुकको लत भने लागेकै छ, फेसबुक भाइबर अथवा कुनै पनि अहिले मान्छेलाई यति लत बनाइदिएको छ कि उनीहरूले नचलाइ हुँदैन। र त्यसको चाहिँ जुन पैसाको लागि उनीहरूले एउटा के नाटक गर्छन् भन्दाखेरि जस्तै म केटी हो अथवा केटी भए पनि नभए पनि, इभन केटी छ भने पनि त्यस्तो गरेको हुनसक्छ। तपाईँसँग कुरा गरेर ल म तपाईँसँग फल्ना फल्ना अथवा अश्लील बोल्छु अथवा चाहिँ यस्तो कुरा गर्छु, फल्ना च्याट गर्छु अथवा यस्तो गर्छु भनेर चाहिँ तपाईँलाई चाहिँ ब्यालेन्स माग्ने गर्छन्। र त्यो केटी पनि हुनसक्छ र केटी नहुन पनि सक्छ अथवा त्यस्तो तरिकाले, अथवा चाहिँ केटी मार्फत केटाले पनि मायाको नाटक गरेर ल आज मलाई यस्तो समस्या परिदियो यसो गर न भनेर त्यो आफ्नो पहिचान लुकाएर त्यो ब्यालेन्स माग्ने आदान प्रदान गर्नको लागि पनि फेसबुक फेक आईडी बनाएको पाइन्छ। र यी बाहेक अहिले यो धर्म अथवा जातीयता हिंसा भड्काउने यस्ताको लागि पनि जस्तै भनौँ उदाहरणको लागि दिल निशानी मगरको बढी कुराहरू आइरहेको हुन्छ अथवा मुकुन्दको बढी कुराहरू आइरहेको हुन्छ र त्यो उनीहरूले गलत सही भन्दा पनि उनीहरूको नामको फेक आईडी बनाएर पनि त्यस्तो गरेका छन् है, किनभने लाइक पाउन बढी त्यस्तो गर्नुको लागि पनि त्यो गरिएको हुन्छ। र यो त भयो फेक आईडी किन बनाइन्छ, यी कारणले फेक आईडी बनाइन्छ, तपाईँले बुझिसक्नु भएको छ। र अब यसलाई चाहिँ फेक आईडी किन बनाइन्छ भनेर हामीले बुझिसकेपछि अब यसलाई हामीले कसरी चाहिँ चिन्ने र कसरी बच्ने यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। अनि त्यसपछि अब कसरी चिन्ने फेक आईडी भन्दाखेरि सबैभन्दा पहिला युजरको प्रोफाइलमा फोटो राखिएको हुँदैन, पहिलो कुरो त है। यदि कसैको आइडीमा फोटो छैन भने त्यो फेक आईडी हुन सक्छ, हुन्छ नै भन्ने हामीले ग्यारेन्टी दिन सक्दैनौँ, हुन्छ भनेर हुनसक्छ भन्छौँ, किनभने त्यो फेक आईडी पनि हुनसक्छ र कतिपयले आफ्नो पहिचान लुकाएर राम्रै तरिकाले कुरा गर्ने, जस्ट म फोटो देखाउन भन्ने हिसाबले पनि चलाएको हुनसक्छ। तर फेसबुकले फेक आइडीको लागि भनेर चाहिँ छुट्टै व्यवस्था त्यस्तो गरेको छैन। त्यही भएर उसले कस्तो तरिकाले चलाउँछ त्यसको आधारमा अथवा मान्छेको क्यारेक्टरको आधारमा त्यो फेक आईडी हो या रियल आईडी हो भनेर चाहिँ हामीले भन्न सकिन्छ। त्यही भएर यदि फोटो राखिएको छैन भने तपाईँ त्यसको वालमा जानु र उसको पुरा विवरण हेर्नुहोस्। विवरण हेरेर सबै कुराहरू यदि ठिकठाक छ भने त्यो फेक आईडी हो होइन, र यदि ठिकठाक छैन भने र विवरण झुटाहरू छ अथवा त्यस्ता कुराहरू केही छैन, फुलहरू अथवा त्यस्ता राखेर मात्र बनाएको छ भने त्यो फेक आईडी हुन सक्छ। र अर्को हुन्छ सबै विवरणहरू झुटा हुन्छन् होइन, त्यसमा रहेका सबै विवरणहरू यताउता झुटा हुन्छन् र कतिले चाहिँ तपाईँकै वालबाट फोटोहरू राखेर तपाईँकै के अरे फेक आईडी पनि बनाएको हुन्छ। त्यही भएर टाइम अनुसार त्यसमा चाहिँ परिवर्तन छ कि छैन, जस्तै आजको गतिविधि भोलिको गतिविधि त्यसरी हेरेर पनि हामीले त्यो फेक आईडी हो अथवा होइन भनेर हामीले छुट्याउन सक्छौँ। र अब यो त भयो हाम्रो चाहिँ फेक आईडी कसरी चिन्ने भन्ने कुराहरू सामान्य भयो होइन। र त्यो बाहेक हामीले उसको कुरा गराएको शैलीले पनि हामीले चिन्न सकिन्छ। यदि तपाईँसँग कुनै अलि अस्वाभाविक तरिकाले तपाईँलाई बढी इन्ट्रेस्ट राखेर कुरा गरेको छ भने उसले कुनै पनि तरिकाले तपाईँसँग केही कुरा चाहेको छ अथवा चाहिँ तपाईँ उसको कुरा गराएको शैली उसको बारेमा जानकारी खोजिरहेको छ अथवा फल्ना कसैको बारेमा जानकारी खोजिरहेको छ भने पनि अरू कुनै व्यक्तिको बारेमा तपाईँ मार्फत बुझ्न खोजेको हुनसक्छ फेक आइडीको प्रयोग गरेर। त्यही भएर त्यो उसको कुरा गराएको शैलीले पनि हामीले फेक आईडी हो वा होइन भनेर हामीले चिन्न सक्छौँ। र कतिपय कुराहरू आफैले बुझ्नुपर्ने हुन्छ, ती कुराहरू हामीले बताएर पनि सम्भव हुँदैन। र यी चाहिँ मेन प्रोसेस हुन् जसको माध्यमबाट चाहिँ हामीले फेक आईडी यो हो है भनेर हामीले चाहिँ चिन्न सकिन्छ। र यस्तोबाट बच्नको लागि पहिलो कुरो के गरौँ भन्दाखेरि हामी कसैले चाहिँ कुरा गर्न खोज्छ भने हामीले चाहिँ उसको अगाडि सबै कुरा पहिल्यै हामीले खोल्नु हुँदैन है। तपाईँ कहाँको हो के हो भनेर उसले ती कुराहरू गर्दाखेरि चाहिँ एकैचोटि ती कुराहरू खोल्न हुँदैन है। खोल्दाखेरि तपाईँको बारेमा उसले जासुसी गरिरहेको हुनसक्छ, तपाईँको बारेमा बुझ्न खोजिरहेको हुन्छ होइन। त्यही भएर त्यस्ता कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। अनि त्यस्तै गरी सकभर मोबाइल नम्बरबाट हामीले फेसबुक नबनाऊ है। कतिपयलाई थाहा नहोला, यदि तपाईँले मोबाइलको सिम प्रयोग गरेर मोबाइलको नम्बर प्रयोग गरेर यदि तपाईँले फेसबुक आईडी बनाउनु भएको छ भने त्यसमा एउटा पासवर्ड रिसेट भन्ने अप्सन दिएको हुन्छ। त्यसको माध्यमबाट तपाईँले प्राय के छ आजभोलि एकभन्दा बढी एकाउन्ट खोल्ने लहर चलेको छ है। जस्तै तपाईँको चाहिँ एकजना व्यक्तिको थुप्रै एकाउन्टहरू हुनसक्छ र त्यो बनाउनको लागि विशेष गरी हामीले नर्मल व्यक्तिसँग इमेलको पहुँच हुँदैन, उसले इमेल आईडी बनाउन झन्झट हुन्छ, नाना थरी धेरै कुराहरू हुन्छ र सबैभन्दा सजिलो फेस के हुन्छ मोबाइल नम्बर। र मोबाइल नम्बर उसले के गर्छ, आफ्नो मोबाइल नम्बरबाट एउटा बनाइसकेछ भने उसले खोज्छ कसको मोबाइल नम्बरबाट फेसबुक आईडी बनाएको छैन र उसले के गर्छ अर्को आफ्नो आमा दाई अथवा समथिङ कसैको चाहिँ सामान होइन कसैको ऊबाट नम्बरबाट उसले आईडी बनाउँछ र आईडी र पासवर्ड उसित हुन्छ तर नम्बर चाहिँ त्यो अन्तै पुगिसकेको हुन्छ। र यदि चाह्यो भने कुनै व्यक्तिले त्यो नम्बर युज गरेर तपाईँको आइडीलाई ह्याक गर्न सक्छ है। त्यही भएर यी कुराहरूबाट बचौँ कि हामीले सकभर मोबाइल नम्बरबाट आफ्नो आइडी नखोलौँ, सकभर इमेलको प्रयोग गरौँ। त्यस्तै गरी कसैले यदि तपाईँलाई असामान्य तरिकाले कुरा गर्दैछ र फल्ना ठाउँमा भेटौँ, यस्तो गरौँ उस्तो गरौँ भनेर बढी तपाईँलाई चाहिँ उस विश्वास दिलाउन खोज्ने हिसाबले केही गर्दैछ अथवा त्यस्तो छ भने उसले बोलाएको ठाउँमा चाहिँ हामी जानु हुँदैन। यदि जानुपर्ने त्यस्तो छ भने साथी लिएर जाउँ अथवा कुनै व्यवस्था गरेर फल्ना ठाउँमा मलाई यस्तो पनि हुनसक्छ भन्ने त्यो एउटा मानसिकता बनाएर आफ्नो सुरक्षा गरेर जाने गरौँ। त्यस्तै गरी अर्को भनेको सिङ्गल फोटो सकभर नराखौँ, किनभने यदि विशेष गरी लेडिजको हकमा के हुन्छ भन्दाखेरि जस्तै तपाईँको कुनै एउटा सिङ्गल फोटो छ भने उसको फेस निकालेर अनि पोर्नोग्राफी सम्बन्धी त्यस्ता कुनै इमेजहरू, नेकेड फोटोहरू त्यस्तोमा तपाईँको फोटो राखेर तपाईँको चाहिँ उहरूमा राखिदिएको हुन्छ। र कतिपय यस्ता पेजहरू पनि छन्, तपाईँले राम्रो एकदम चाहिँ राम्रो तरिकाले फोटो खिच्नु भएको छ, तपाईँको फोटोलाई गलत क्याप्सन दिएर आफ्नो पेजको लाइक बढाउनलाई मलाई भेट्न परे यो पेज लाइक गर्नुहोस्, म तपाईँलाई नम्बर पठाउँछु, यस्ता यस्ता कुराहरू लेखेर उनीहरूले चाहिँ त्यस्तो फोटोहरू अपलोड गरिदिन्छन् आफ्नो पेजबाट। त्यही भएर सकभर त्यस्ता किसिमको फोटोहरू जुन चाहिँ सिङ्गल यदि राख्नुभयो भने त्यस्तो हुन्छ, ग्रुप फोटो अथवा त्यस्ता राख्नुभयो भने उनीहरूलाई गाह्रो हुन्छ त्यो फोटोमा त्यसरी गर्नको लागि। त्यही भएर सकभर सिङ्गल फोटो यदि लेडिजहरूको हकमा सिङ्गल फोटो राख्ने बानी नगरौँ है। र यदि गर्नु छ भने प्राइभेट गरौँ होइन, प्राइभेट तरिकाले त्यसरी राखौँ र पब्लिकमा राख्यो भने जो कोहीले देखेर त्यसरी तपाईँको फोटोको गलत प्रयोग गर्न सक्छ। र यदि कसैले फेकै आइडी गराएर तपाईँलाई चाहिँ नराम्रो कुराहरू ट्याग गरिरहेको छ, दुःख दिइरहेको छ भने त्यहाँ ब्लक गर्ने सुविधा हुन्छ, रिपोर्ट गर्ने सुविधा हुन्छ, त्यो तरिकाले हामीले गर्न सकिन्छ। र अर्को र हामीले त यो कुरा बुझ्यौँ कि कसरी यी कुराहरूबाट बच्नुभयो भने कम्तीमा तपाईँ फेसबुक को यो चाहिँ ह्याक हुने सम्भावनाबाट तपाईँ बच्न सक्नुहुन्छ। र यो कुरा बुझौँ कि किन ह्याक हुन्छ है, फेक आइडीहरू कसरी ह्याक हुन्छ र किन ह्याक हुन्छ भन्ने कुरो बुझौँ। र ह्याक हुने सबैभन्दा पहिलो कारण भनेको पासवर्ड रिसेट गरेर है, पासवर्ड रिसेट गरेर ह्याक गर्छन्। र त्यो पासवर्ड रिसेट कसरी भन्दाखेरि जस्तै तपाईँले यदि कुनै व्यक्तिले तपाईँको यदि के अरे पासवर्ड ह्याक गर्नुपर्ने छ भने तपाईँले उसले पासवर्ड दिनु पर्दैन, तपाईँको मोबाइल नम्बरबाट, मैले अगाडि पनि भने, यदि तपाईँले मोबाइल सिमको युज गरेर मोबाइल नम्बरको प्रयोग गरेर यदि तपाईँले फेसबुक एकाउन्ट बनाउनु भएको छ भने तपाईँले आफ्नो पासवर्ड होइन कि मोबाइल मात्र दिनुभयो भने उसले केही छिनमै ह्याक गरिदिन्छ, किनभने त्यहाँ पासवर्ड रिसेट भन्ने एउटा अप्सन हुन्छ। यदि त्यो नम्बर यदि तपाईँले चाहिँ रिसेट गर्नुभयो भने 6 डिजिटको 6 अङ्कको नम्बर तपाईँको मोबाइलमा पठाउँछ र त्यो नम्बर राख्दा बित्तिकै तपाईँले आफूले चाहेअनुसारको पासवर्ड राखेर त्यो एकाउन्टलाई खोल्न सक्नुहुन्छ। त्यही भएर पासवर्ड रिसेटको अत्यधिक मात्रामा ह्याक हुने र किनभने नर्मल मान्छेलाई प्रोग्रामिङ गरेर अथवा धेरै आइडियाहरू लगाएर ह्याक गर्नु लगभग चाहिँ यो चाहिँ सम्भव छैन र यो त्यति कच्चा काम गरेको हुँदैन फेसबुकले पनि। त्यही भएर त्यो तपाईँले यदि पासवर्ड तपाईँको मोबाइललाई यदि सुरक्षित राख्नुहुन्छ अथवा चाहिँ इमेललाई सुरक्षित राख्नुहुन्छ भने तपाईँले चाहिँ ह्याक हुने सम्भावनाबाट तपाईँ लगभग सुरक्षित हुनुहुन्छ। र त्यो बाहेक अर्को हुन्छ मोबाइलबारे ज्ञान नभएर। जस्तै हामीले आजभोलि के गर्छौँ, महँगा महँगा मोबाइलहरू चलाएका हुन्छौँ, तर यो मोबाइलले कसरी काम गर्छ, त्यसको सेटिङ के हो, फङ्सन के हो, यो बारेमा केही पनि जानकारी हुँदैन। जस्ट एउटाले ल फेसबुक आइडी खोल्दै पोस्ट गर्ने यो हो, अपलोड गर्ने यो हो, तर त्यसलाई सुरक्षित कसरी गर्ने भन्ने कुरो त थाहा नै हुँदैन। र हामी कतिपयको बानी त के छ, मोबाइल लगआउट पनि गर्दैनौँ है, त्यही भएर लगइन भइरहेको पनि हुन्छ। त्यही भएर मोबाइल आफूले चलाउने मोबाइलको बारेमा त्यहाँ कसरी के हुन्छ, कसरी चाहिँ लगआउट गर्ने, यस्ता बारेमा ज्ञान नभएर पनि बढी ह्याकको शिकार भइरहेका छन् र आफ्नो चाहिँ इज्जत मान प्रतिष्ठा गुमाइरहेका छन्। र अर्को भनेको सफ्टवेयरको माध्यमबाट केही तरिकाले जस्तै किलगर है, किलगर भनेको चाहिँ कम्प्युटरमा तपाईले थिचेको कीलाई रिकर्ड गरेर राख्ने एउटा सफ्टवेयर हो। त्यसको माध्यमबाट पनि ह्याक गर्छन्। र कतिपय जस्तै अब सफ्टवेयरको माध्यमबाट भन्दाखेरि जस्तै कतिपयले फिसिङ टेक्नोलोजी, जस्तै तपाईँले चाहिँ कसैले लिङ्क पठाइदियो है, यहाँ लगइन गर्नु फेसबुक मार्फत भनेर कुनै कम्पनीले अब गरेछ भने तपाईँले फेसबुकको त्यो वेबसाइट हो भनेर आफ्नो युजर नेम र पासवर्ड हाल्नुहुन्छ, तर तपाईँको पासवर्ड ह्याकरथिम पुगेको हुन्छ। त्यही भएर जस्तै कतिपय त्यस्ता एप्लिकेसनहरू हामीले नचलाएकै राम्रो, त्यसको बारेमा बुझेर त्यो सही हो या होइन, पक्का हो कि होइन भनेर जान्ने मान्छेलाई सोधेर मात्र त्यस्तो कुराहरू चलाउनु भयो भने तपाईँ चाहिँ ह्याकिङबाट सुरक्षित हुनुहुन्छ। र लगभग त्यस्ता कुराहरू चाहिँ नगरेकै राम्रो। र अर्को तरिका भनेको ब्राउजरमा हामीले स्टार छोड्छौँ है, कतिपय चाहिँ लगआउट गरिन्छ, त्यहाँ चाहिँ सेभ पासवर्ड भन्ने देखाएको हुन्छ र त्यहाँ चाहिँ स्टार हुन्छ है, टिक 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 स्टार हुन्छ। तर तपाईँले बुझ्नुहुन्छ यो स्टार कसले बुझ्छ र भनेर चाहिँ त्यत्तिकै हतारमा छोडेर जानुभयो भने त्यो स्टारलाई सजिलैसँग पढ्न सकिन्छ र त्यो केही HTML code प्रयोग गरेर त्यसलाई पढ्न सकिन्छ र त्यसको माध्यमबाट तपाईँको पासवर्ड अर्को चाहिँ कुनै व्यक्तिले थाहा पाइदिन्छ अनि तपाईँको आइडी ह्याक हुन्छ। र यिनै हुन्, यस्तै कारणले तपाईँको फेसबुक आइडी ह्याक हुन्छ। र यदि तपाईँ फेसबुक आइडी चाहिँ गलत तरिकाले प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ नेपालमा पनि अब साइबर क्राइमको कानुन बनेको छ, तपाईँ चाहिँ त्यसमा पर्न सक्नुहुन्छ। त्यही भएर सकभर हामीले गलत तरिकाले यसलाई चाहिँ प्रयोगै नगरौँ। यस्ताबाट बच्ने उपायहरूको बारेमा चाहिँ सबैलाई भनौँ, किनभने यो कुराहरू कसैले पनि अहिले विचार गरेको छैन। त्यही एकैचोटि चाहिँ समस्या भइसकेपछि समाधान खोज्दै हिँड्ने अथवा रुँदै हिँड्ने अथवा चाहिँ घर परिवारमा नराम्रो हुने यस्तो कुराहरू भइरहेको छ। र फेसबुक मात्र होइन कि तपाईँको यो त मैले अहिले यहाँ फेसबुकका कुराहरू गरेँ, फेसबुकभन्दा अझ बढी डेन्जर भनेको तपाईँको इमो, भाइबर, वाट्सएप यस्ता कुराहरू छन् जसमा चाहिँ प्राइभेट हो भनेर तपाईँले धेरै कुराहरू प्राइभेट भिडियोहरू अथवा चाहिँ त्यस्ता च्याटहरू अश्लील कुराहरू गर्नुहुन्छ, तर त्यस्ता कुराहरू हामीलाई थाहा हुँदैन कि मेमोरीमा सेभ भएको हुन्छ र त्यसलाई हामीले डिलिट गर्छौँ। डिलिट गरिसकेपछि चाहिँ होइन यो म सेफ छु, डिलिट भयो कि अब केही पनि छैन भन्ने कुरो हुन्छ। र तपाईँहरूलाई यो कुरो पनि बुझ्नुहोस् कि डिलिट भनेको तपाईँको मेमोरीबाट बाहिर फाल्नु होइन, मेमोरीमै डिएक्टिभ भएर बस्नु हो र केही सफ्टवेयरको प्रयोग गरेर त्यो डिलिट भएको फाइललाई रिकभर गरेर ल्याउन सकिन्छ। त्यही भएर त्यस्ता कुराहरूबाट चाहिँ तपाईँहरू बच्नुहोला र सकभर त्यस्तो प्राइभेट कुराहरू त्यसमा नगरौँ। र अहिले हामीले के बुझौँ भन्दाखेरि लगभग 500 भन्दा बढी पोर्न साइटहरूमा नेपाली पोर्न भिडियोहरू अपलोड भइरहेको छ। ठुला ठुला सेलिब्रेटीहरूको, जस्तै लगभग केही समय अगाडि आएको परी तामाङ काण्ड भन्छ है, उसको भिडियो त्यस्तै गरी लिक भएको थियो। अथवा तपाईँले मोबाइल पसलहरूमा यस्तामा तपाईँले मेमोरी कार्ड छोड्नुभयो भने उनीहरू त्यो तपाईँको मेमोरीलाई रिकभर गरेर हेर्न सक्छन्। त्यही भएर त्यस्ता व्यक्तिहरू को अगाडि मेमोरीलाई हामीले चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। र यिनै थिए। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो नराम्रो लाग्यो र यसमा केही कमी कमजोरी भएको भए कमेन्ट गर्नुहोला। र यो यी बाहेक पनि धेरै कारण हुन सक्छन्। तपाईँ पनि यदि त्यस्तै केही समस्यामा फस्नु भएको छ भने आफ्नो समस्या लेख्नुहोला। त्यसपछि त्यसको बारेमा अझ केही बुझेर नयाँ कुराहरू आउला, नयाँ कुराहरू अझै बुझिएला, किनभने म पनि सिकाइकै क्रममा छु, धेरै कुराहरू त जान्दिनँ, मैले जानेका कुराहरू तपाईँहरूमा राखेको मात्रै हो। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। तपाईँलाई यो भिडियो चाहिँ यदि यो जानकारीमूलक छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूको साथीहरू अथवा चाहिँ ग्रुपहरूमा यसरी सेयर गरेर सहयोग गरिदिनु होला। र कुनै पनि त्यस्ता समस्यामा तपाईँहरू हुनुहुन्छ भने र मैले गर्न सक्ने केही छ भने तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो इमेल आइडी, फोन नम्बर अथवा चाहिँ फेसबुक, इमो, भाइबर कुनै पनि माध्यमबाट तपाईँले चाहिँ सम्पर्क गरेर केही कन्सल्ट गर्न सक्नुहुन्छ। र मेरो नेपाली एडिटर्स युट्युब च्यानललाई जसरी पनि लाइक गरिदिनु होला। म एउटा सानो अभियानमा छु, कम्प्युटर अथवा यो मेरो युट्युब च्यानलको माध्यमबाट कम्प्युटर सिकाउने एउटा सानो अभियानमा छु। तपाईँहरूले चाहिँ यसमा मलाई साथ दिनुहोला र तपाईँहरूको माया, सद्भाव, हौसलाले म धेरै अगाडि बढ्न सक्छु भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।